समिता राई, उहाँ झापा भद्रपुरमा हुनुहुन्छ। उहाँ पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो यहाँ, के अरे उतैबाट स्कुटरमा I I हामीलाई जाने श्रमदानमा सघाउनु। एक बन्छ, दुई बन्छ, तिन बन्छ। श्रम सगरमाथाको चुचुरा उहाँ पुग्नुभयो। सगरमाथा सबै सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई आज श्रमबार 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, उतो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र, खोरिया भन्ने ठाउँ, if I'm not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन सुन्नु होला। सबैभन्दा पहिला चाहिँ हामी यो घरको घरधनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन? यहाँ बसेर एक रातमा यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि, होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घरधनी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको छ नि फोहोर नगरिकन, अब टोइलेट बाथरुम त माथि होला, होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली, होइन, गर्ने हो। बाली नालीमा नपस्ने है, यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ, होइन। उता पिँडालु घारीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन, होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको, श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण श्रमदाताजीहरू यहाँ अब कोही अझै आउँदै पनि होला नि, होइन, अब उहाँहरूलाई पर्खिराख्ने कुरो भएन। अब हामी श्रमदानमा जान्छौँ। दुई चारवटा कुराहरू दाइ भयो छोडिदिनु न, छोडिदिनु, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन हुन त, होइन, तेरो मात्रै कुरा इम्पोर्टेन्ट भनेर गाली नगर्नु होला। यो कुरा सुन्नु जरुरी छ, होइन। हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि पुरानालाई त थाहा छँदैछ, हुन त अब त्यो उतिर मिडियातिर देखिएकै कुरा हो। दुईवटा पाइप हाम्रो यसरी गएको छ, त्यो पाइपलाइनमा हामी उकालो जान्छौँ। त्यहाँ पुगिसकेपछि अगुवा श्रमदाताहरू जो पुरानो श्रमदाताहरू हुनुहुन्छ, विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरू पनि अगुवा हुनुहुन्छ, छोरा मान्छे मात्रै अगुवा छैन है। तपाईँहरूले नयाँ मान्छेहरू कोही आउनुभएको छ भने उहाँहरूलाई गाइड गर्ने हो। एकछिन नसल बोलाउनु होला, नसल बोलाउनु होला, गाइड गर्ने हो। यहाँको लोकालिटीको बारेमा, यहाँको अवस्थितिको बारेमा, यहाँको ठाउँको बारेमा, होइन, यहाँको प्रकृतिको बारेमा तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ, गाइड गर्नुपर्छ है। त्यो चिज हो। हामी सबैजना यहाँ श्रमदान गर्न आएका छौँ, तर हामीमध्ये कोही दीर्घ रोगी छ, मुटुको रोगी छ, प्रेसरको रोगी छ, वृद्ध हुनुहुन्छ, होइन। हुन त प्रकृति हो, म पनि सानो थिएँ, बुढो भइसकेँ, अब योभन्दा पनि धेरै बुढो हुन्छु, एक दिन मरेर जान्छु। प्रकृति हो। कोही उमेरले वृद्ध हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नुहोस्, माथि नआउनु, होइन। माथि आएपछि त्यहाँ माथिबाट स्या स्या र फ्या फ्या दम बढ्न थाल्छ, त्यहाँदेखि तपाईँलाई बोक्नु कि माथि खन्नु, होइन। हामी त मेलोमा गएको, होइन, उता हलो पो सम्हाल्नु कि तपाईँलाई सम्हाल्नु भने जस्तो मेलोमा, होइन। त्यसले गर्दा तपाईँहरू त्यस्तो खालको अशक्त हुनुहुन्छ भने तपाईँ यहीँ बस्नु। तपाईँहरूको उपस्थिति मात्रै पनि हाम्रो लागि हौसला हो। म त्यो भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरू आउनुभएको छ भने होइन म सक्छु भन्ने लाग्छ भने त अब हामीले जबरजस्ती गर्ने कुरो भएन, होइन। तर हामी मूल्याङ्कन गर्छौँ कसले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। र एकछिन एकछिन त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन यो यत्रो धेरै मान्छे, होइन, लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ, होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवान्ले, जे भन्दा पनि भयो, होइन। त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि भानुचोकमा हिँडिरहेको हुन्छ बाटोमा क्या लाटा जस्तो, होइन, पछाडिबाट बङ्गै हानिदिन्छ, होइन। हेर्नु पऱ्यो नि त, दुईटा आँखा छ त हेर्नु परेन, खोइ प्रयोग गरेको। चलाक हुनुपर्छ है, चलाक हुनुपर्छ। हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्दाखेरि असहज ठाउँमा काम गर्दैछौँ। बा म हिँडेको ढुङ्गा पो चिप्ली जान्छ कि, होइन, त्यो त पाखा छ, यस्तो त छैन, अब इलेक्सन जाँदा थाहा भइहाल्छ है। बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्नुपर्छ। त्यो चिज हो। मैले बारम्बार भन्ने गरेको कुरा, मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस्, होइन। श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजो आज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ, होइन। 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ? अनि कसको दोष त्यो? अर्का साम्पाङको होला, उसले त मलाई मेरो 1.5 लाखको चाहिँ कस्तो खालको भन्ने खालको होइन। त्यो तपाईँको जिम्माको कुरा हो, तपाईँको गोजी, तपाईँको जिम्मेवारी। मैले बारम्बार भनेको छु, छोरीचेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने, होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सेउलाहरू हुन्छ, होइन, सेउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त हामी, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यी चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि, होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि, होइन। ए पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि, कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि, त्यस्तो छैन होला, होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो। अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको हो, यस्तो खालको स्थिति छ, होइन। यो चिजमा के अरे उ गर्नु होला। तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो, होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ नि त अर्का साममा खालि होइन, ऊ देखिन्छ के भयो त भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त, होइन। अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू, होइन, हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको हो त्यही मान्छेसँग फर्किनुपर्छ, होइन। हामी अब यहाँ ध्यान दिउँ है। अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ, होइन, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयो है लामा लस्करका साथ, म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ, होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसक्यो। यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन, तपाईँहरू बुझ्नुभयो नि, यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नलाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो, होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन, होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलेको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है। त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन प्रोटेक्ट गर्दै कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ, औजारमा हामीले बेल्चा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले, त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याग प्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन। कार्टनमा बोक्दा पनि हुन्छ होइन। कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन यहाँहरूलाई चाहिँ हार्दिक स्वागत पुनः गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा होइन, छँदैछ हाम्रो मनमा, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, दिल्ली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ है। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेल्चा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेल्चा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा क्या नेपाली है। अब त्यहाँ माथि जानुपर्छ, एकछिन उफ उफ गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त होइन, के हुँदैन? के गर्यो भन्नु र के गरेकै छैन होइन। यो पहाड जुरुक्कै उठाउनु पाएको भन्छु म त होइन, पहाड क्या जुरुक्कै उठाउनु पाएको भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखियो। त्यो जोस छ तपाईँहरूसँग? छजना। सबैले भनेकै छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है मैले, अलिकति सुने। हो त, हामी नेपालीहरू त नि यति अल्छी रहेछौँ कि है, त्यो अल्छी नबनाऊ भन्ने अभियान हो क्या श्रमदानको अभियान होइन। के गरेको यो खालि गएको छ, ए गरेको छ भन्छ होइन। अल्छी नगरौँ भन्ने हो। श्रम नगरी बन्दैन क्या देश होइन। गफले बन्ने भए त म घरमा बसेर बनाइहाल्छु नि, किन यहाँ आइराख्नु होइन। त्यसले गर्दाखेरि श्रम गरेर मात्रै देश बन्छ।
जाँगरिलो पौरखी श्रमदाता, मेहनती श्रमदाता तपाईँहरू हो। फेरि श्रम मात्रै गरेर पनि देश बन्दैन, होइन? चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार, है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ? कति छ? खोइ हेरौँ त, है। चेतना चाहिँ हाम्रो व्यवहारमा देखिन्छ क्या। राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। यहाँ अलिकति बोर लागिसक्यो होला, तर कुरा बुझ्नुपर्छ। सचेत मान्छेले जहिले पनि सही कार्य गर्छ। सहीको अर्थमा, सत्यको अर्थमा, सत्यको पक्षमा ऊ आफूलाई उभ्याउँछ। सचेत मान्छे साहसी पनि हुन्छ, डरपोक हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू साहसी पनि हो। साहसी नभए भिरमा पात तान्छौँ त भनेर प्याच भन्दैन न मलाई, होइन? है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, साहसका साथ, उत्साहका साथ बाँच्नुपर्छ। मान्छेले हामीलाई के भन्छ भन्ने कुरासँग वास्ता गर्छौँ हामी? गर्दैनौँ, होइन? ए हेर गएको छ, के गर्नु है, खेता लगाएको भन्छ अरे। हो, म खेता लगाएकै हो भन्नु। कसको खेताला भन्दा यो देशको खेताला भन्नु। के भन्नु? यो देशको खेताला हो म भन्नु। ए हेर भरिया हो, म भारी बोक्ने भरियै हो, है। यो देशको भारी जिम्मेवारी बोक्छु म भन्नु। के भन्नु? यो देशको भारी र यो देशको जिम्मेवारी बोक्छु भन्नु, है। हेर यो चाहिँ नि बाखे भन्यो भने हो, मेरो देशभरि पाखा भित्ता छ, त्यो पाखा भित्ताभरि म फलफुलको बिरुवा रोप्छु, त्यहाँ उत्पादन गर्छु, अनिकाललाई तपाईँको चाहिँ नि अन्त्य गर्छु भनेर भन्नु। के भन्नु? अनिकालको अन्त्य गर्छु भन्नु, है। त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, होइन, उच्च सम्मान आफूले आफूलाई चाहिँ नि गर्नुपर्छ। आत्मसम्मान तपाईँहरूको उच्च हुनुपर्छ, है। श्रमदाता हो तपाईँ। श्रमदाता भन्दा ठुलो मेरो लागि कोही पनि छैन, जसले केही पाउने आशा नराखिकन काम गर्छ। मैले बारम्बार भन्ने गरेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याएँ। सिमानामा बसिराखेको सैनिक पनि तलब र भत्ता पाउँछ भनेर काम गरिरहेको हुन्छ, है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले म केही पनि पाउँदिनँ, एक थोपा केही पनि मैले प्राप्त गर्नु छैन, तर पनि म देशको लागि, होइन, तपाईँको छैन हजार थोपा पसिना बगाउँछु भनेर आउने एउटा सच्चा मान्छे मात्रै श्रमदाता हो। त्यो हो तपाईँ हो। त्यसो भने म हो श्रमदाता भन्नुहोस्। मैले सुनिनँ, अलिअलि सुने जस्तो भयो। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, बिर्सिनु भयो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई, फेरि फेरि एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अवश्य श्रमदान गरे हाम्रो देश बन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब हामी हाम्रो गीत पनि सुन्दै खाजा खान्छौँ। हाम्रो शिवनानाको टिमले त्यतातिर अब के बनाउनु भएको छ, बनाउनु त कोन त के भन्छ है। यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल, thank you, thank you so much दिन चाहन्छु। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी, र आज पनि हामीले निकै नै गऱ्यौँ भन्ने मलाई लाग्छ। कतिलाई चाहिँ तर चित्त बुझेको छैन, अझै खन्दै हुनुहुन्छ होइन। एकछिन है, एकछिन है, एकछिन है, हामीलाई कतिलाई चित्त बुझेको छैन, त्यसले गर्दा अझै खन्दै हुनुहुन्छ होइन। तर समयमा हिँड्नुपर्छ हामी, कतिखेर उठ्ने, कतिखेर होइन तपाईँको चाहिँ नि जुट्ने, कतिखेर काम गर्ने भन्ने बारेमा हामी थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि अब हामी यताबाट झर्दाखेरि अब लाइन बसेर खाना खाँदा होइन जाँदाखेरि रात परिहाल्छ। अलिकति मात्रै ढिलो गऱ्यौँ भने भरे फेरि होइन हाम्रो बिटङ्गो हुनसक्छ। त्यसले गर्दाखेरि अब हामी आज यति नै गर्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हामीले यहाँ नयाँ मान्छेहरूलाई चाहिँ मैले जानकारी दिनु पर्दाखेरि यो दुईवटा पाइप छ होइन, यो दुईवटा पाइप चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको खानेपानीको स्रोत हो, हाम्रो धारा हो। यसलाई चाहिँ ध्यान दिउँ है, एकछिन ध्यान दिउँ ल, एकछिन ध्यान दिउँ है। यो जङ्गलैभरि आगो लाग्छ पछि है, खोइ कसले लगाउँछ, अब लगाउनु चाहिँ लगाउँदो रहेछ। अनि यो आगो निभाउँदा यहाँ हामी सेउलासँगै सुत्छौँ। हामी एक दुईजना साथीहरूले साथ दिनुहुन्छ मलाई होइन। अब चाहिँ हामी के अरे जङ्गलमा सुत्नु नपरोस् भनेर है, जङ्गलमा बास बस्नु नपरोस् भनेर चाहिँ यसलाई भूमिगत बनाउँदैछौँ, अन्डरग्राउन्ड गर्दैछौँ। ध्यान दिउँ है, यहाँले देख्नुभएको छ यो त अत्यन्तै सजिलो ठाउँ हो होइन। यहाँदेखि उता उता त हाम्रो भिर मात्रै छ, भिरै भिर मात्रै छ। यो त धेरै नै सजिलो ठाउँ हो जहाँ हामीले अन्डरग्राउन्ड गर्दैछौँ। ढुङ्गेनी भागमा पनि ध्यान दिनु होला, ढुङ्गेनी भागमा पनि हामीले चाहिँ नि पर्खाल लगाएर हो यसरी होइन गर्नुपर्ने छ। थुप्रै छोडिएको छ, त्यो छोडेकोमा पनि हामी गर्छौँ, तर कहिले गर्छौँ होइन, काम कहिले सकिँदैन, काम कहिले सकिँदैन, गर्नु चाहिँ गर्छौँ। र तपाईँहरूले चाहिँ नि आज हामीलाई साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नि थुप्रै थुप्रै एनिवेज है कराउँदै हुनुहुन्छ पर पनि हामी थुप्रै थुप्रै चाहिँ नि कामहरू गरिराखेका छौँ। अब यो एउटा ठुलो काम हो। यहाँको श्रमदान चाहिँ अरू ठाउँको जस्तो रमाइलो हुँदैन होइन। किन हुँदैन भन्दाखेरि एक त हिँड्ने ठाउँ गाह्रो छ होइन, कति मान्छेलाई हिँड्दाखेरि नै गलिराखेको होला, अब कता बेल्चा बोकिनु कता चलाउनु भन्ने भइरहेको होला होइन। अनि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि आइसकेपछि यहाँ अब पानी बोक्यो भने खान पाइयो, बोकेन भने पानी पनि खान पाइँदैन। र यो कोका खोलाको श्रमदान चाहिँ सबैभन्दा गाह्रो श्रमदान हो। चाहे त्यो पाइप तान्नु किन नहोस्, चाहे फायर लेन बनाउनु किन नहोस्। फायर लेन भनेको चाहिँ पात सबै झर्छ कि, अनि त्यो पात सोर्दा सोर्दा हप्तै पछि 15 दिनमा यहाँदेखि कहाँ हो कहाँ हो छ होइन, त्यो पनि फेरि साह्रै गाह्रो चिज। त्यसले गर्दाखेरि यो कोका खोलाको पाइपलाइनको काम भनेको अत्यन्तै गाह्रो, हरेक कुरा गाह्रो छ, अन्डरग्राउन्ड गर्नु पनि गाह्रै छ। तर गाह्रै चिज काम भए पनि हामीले चाहिँ नि यसलाई गर्दैछौँ, सबै मिलेर गर्दाखेरि सजिलै पनि भइरहेछ। यो एक दुईजना मान्छेलाई अरायो भने उसले कहिले गर्छ होला होइन। त्यसले गर्दाखेरि एउटा उत्साहका साथ हामी सबैजनाको सहभागितामा यो कामहरू भइराखेको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको लागि भनेर सहयोग गर्नुहुने, सम्पूर्ण पाइप डोनेसन गर्नुहुने, पाइपको लागि पैसा डोनेसन गर्नुहुने, हामीलाई चाहिँ नि श्रमदानमा हरेक दिन हामीले खाना खाइराखेको हुन्छौँ, त्यो खाना पनि हामीलाई स्पोन्सर गरिराखेको हुन्छ होइन। युके, हङकङ कता कताका मान्छेहरूले होइन, हाम्रो सहयोगीहरूले सहयोग गरिराख्नु भएको हुन्छ। त्यो अन्तर्गत चाहिँ नि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु म। हामीले औजारहरू छोडेनौँ होला भन्छु म चाहिँ होइन, कि छोड्यौँ कि औजार छोडेनौँ होला मलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी लगभग आएकै जति नै छौँ होला, कोही चाहिँ एक दुईजना चाहिँ कोही गयो होला सायद होइन, त्यो चिज छ। आज अत्यन्तै रमाइलो भयो मलाई चाहिँ, बेला बेला पानी पनि आयो है, त्यो छ।
र मैले चाहिँ यहाँनिर हाम्रो समिताजीलाई यता बोलाउन चाहेँ। उहाँ के अरे झापा भद्रपुरबाट आउनुहुन्छ होइन। उहाँलाई चाहिँ मैले चिनाउन चाहेँ यहाँ है। हुन त अरू पनि थुप्रै हुनुहुन्छ होला होइन। समिता राई उहाँ झापा भद्रपुरमा हुनुहुन्छ। उहाँ पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो यहाँ के अरे उतैबाट स्कुटरमा I I हामीलाई चाहिँ श्रमदानमा सघाउनुहुन्थ्यो। बिरुवा रोप्ने कामदेखि लिएर यो पाइप तान्ने सबै खालको काममा उहाँले सघाउनुहुन्थ्यो, प्रत्येक हप्ता आउनुहुन्थ्यो। पछि चाहिँ हामीले उहाँलाई यता आउनुभन्दा उतै तपाईँहरूले श्रमदान गर्दा हुन्छ भनेर भनेको कारणले अहिले झापा भद्रपुरमा उहाँको एउटा ठुलो टिम छ। त्यो टिमले चाहिँ उहाँहरूले पनि श्रमदान गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हिजो हाम्रो माया धराने बेसारको उद्घाटनको अवसर पारेर उहाँ आउनु भएको र आज पनि सहयोग गरिराख्नु भएको छ होइन। एउटा झापाको मान्छेले धरानको विकासका लागि यति धेरै लामो समयसम्म होइन श्रम गरेर आर्थिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ नि होइन सरसामग्रीहरू, कहिले भात खाने थालदेखि लिएर बेल्चादेखि लिएर हरेक कुराहरू बेला बेलामा सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाइदिइराख्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि हामी सबैले धन्यवाद र सम्मान गर्नुपर्छ उहाँलाई। अब खदा चाहिँ छैन होइन, शब्दले मैले सम्मान गर्ने हो है, यो चिज हो। र यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ धरान बाहिरबाट आउनुहुने, धरानभित्रबाट आउनुहुने मान्छेहरू होइन पनि चाहिँ नि होइन। हाम्रो कति मान्छेले चाहिँ धरानभित्रैबाट पनि हामीलाई के भन्छ अरे बसेर के भन्ने हो, उहाँहरूको लागि चाहिँ मैले एउटा गीत बनाएको छु। त्यो गीत गाउँ, लय त छैन तर त्यो लय बिनाको गीत हुन्छ मेरो। ओइ रमिते भन्नु त, ओ अल्छीको राजा, ओइ रमिते, पर बसेर रमिता हेर्छस्, तैँले हामीलाई यो पाइप अन्डरग्राउन्ड गर्न नसघाउने। ओइ अल्छीको राजा। ओ धन्यवाद छ। यसरी चाहिँ नि हामीले एउटा गीत मैले बनाउँछु घरिघरि बिना लयको होइन। अब एकछिन एकछिन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। गीतहरू थुप्रै म बनाउँछु होइन, कुनै कुनै गीत चाहिँ तपाईँको चाहिँ नि लय बिनाको हुन्छ, त्यो चाहिँ व्यङ्ग्य हुन्छ। अल्छीको राजा पनि छौँ नि हामी थुप्रो, छैनौँ? हो, अल्छीको राजाहरूले चाहिँ काम गर्ने मान्छेलाई मन पराउँदैन। एकछिन है, काम गर्ने मान्छेलाई मन पराउँदैन। अल्छीको राजाले काम गर्ने मान्छेलाई मन पराउँदैन। पसिना त यस्तो देख्ने बित्तिकै छि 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 गनाइस त पर जा पर भाग भन्छ है। तर म चाहिँ यसो अन्त अरूको चाहिँ मलाई मन पर्छ है, आफ्नो चाहिँ यस्तो सुन्छु कि मग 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 बास्ना आएको लाग्छ क्या। I don't think कस्तो तपाईँहरूलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई आफ्नो पसिनाको बास्ना कस्तो लाग्छ? राम्रो लाग्छ है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, पसिना त्यसै बग्दैन। राम्रो राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। पसिना त्यसै बग्दैन होइन। पसिना बगाउनका लागि शारीरिक श्रम गर्नुपर्छ। कि त जिममा ठुल्ठुलो फलाम उचाल्नु पर्यो होइन, कि त उकालोमा स्या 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 भैँजल हिँड्नु पर्यो होइन, कि त केही न केही तपाईँको कठोर श्रम गरिसकेपछि मात्रै पसिना निस्किन्छ। यो पसिना भनेकै पैसा हो खासमा होइन। हामी पसिना पसिना श्रम के गरेको यस्तो भनेर भन्छ कि पसिना श्रम भनेकै पैसा हो। आज मैले होइन कुनै एउटा ठेकदारलाई अथवा कोही मान्छेलाई ज्याला दिनु परेको भए यत्रोजनालाई मैले होइन 1000 रुपियाँको के अरे गोटाले मैले ज्याला दिनु पर्थ्यो होला होइन। त्यो पनि को आउँछ र यस्तोमा गर्न कोही आउँछ? अब त्यहाँ मजाको ठाउँमा मात्रै गरिन्छ है। लाखौँ रुपियाँको काम हामीले आज गरेका छौँ है। त्यो काम तपाईँहरूले मेरो घर बनाउनका लागि, मेरो खेती गर्नका लागि, मेरो धान खेत रोप्नका लागि होइन, मेरो खेताला होइन, तपाईँहरू यो देश बनाउनका लागि तपाईँहरूले श्रम गर्नुभएको छ।
कहिलेकाहीँ यसो लाग्छ कि मलाई छक्क पर्छु होइन, यसो हेर्छु यो देश मलाई मात्रै चाहिएको हो कि जस्तो कहिले कहिले लाग्छ क्या, डढेलो लाग्छ। यहाँ कोही आउँदैन, न वन आउँछ न प्रहरी आउँछ है। एक दुईजना केटाहरूलाई लिएर साथीहरूलाई लिएर लु जाउँ है भन्दाखेरि अब मेरो कुरा काट्न नसकेर साथीहरूले पनि साथ दिनुहुन्छ। यो जङ्गलमा कति रातमा सुतेको छु क्या, दन्दनी आगो तपाईँको छैन, जङ्गल डढिराखेको छ, वन कार्यालयलाई वास्ता फिक्री छैन है। यो देश हामी सबैलाई चाहिएको छ हो। त्यो देश चाहिएको कारणले तपाईँ आएको हो। तपाईँ देशको श्रमदाता हो, तपाईँ हर्क साम्पाङको श्रमदाता होइन। कतिले भन्छ हर्क साम्पाङको झोले पनि भन्दो रहेछ तपाईँहरूलाई होइन,
यस।
झोले भन्दो रहेछ। झोला छ र मसँग, म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला? कहिले झोला बोकेको देख्नुभयो? छैन।
छैन।
हामी विचार बोक्छौँ र विचार बोकिसकेपछिको औजार बोक्छौँ। विचार मात्रै बोकेर हिँडेर हुँदैन, औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन। विचार सहितको औजार बोक्छौँ हामी, त्यो श्रमदाता हो हामी। त्यसले गर्दाखेरि म सबैजनालाई त्यो अर्थमा आज तपाईँले गर्नुभएको काम अत्यन्तै महत्त्वपूर्ण काम हो भनेर मनन गर्नुहोला। अब कतिले चाहिँ भन्छ श्रमदानमा किन गएको है, कतिलाई श्रमदानमा जाँदाखेरि घरमा पनि रोक्दो रहेछ हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा आउने मान्छेले देशका लागि काम गर्छ, निरुत्साहित कसैले कसैले नगर्नु होला होइन। अहिले हामी हाम्रो श्रम अभियान नभएको भए भेडेटारतिर भइन्थ्यो होला होइन। हो, कोहीले बियर खोलेर बसिरहेको हुन्थ्यो होला होइन, कोही चाहिँ नि सेकुवा खाइरहेको हुन्थ्यो होला, कोही चाहिँ नि फर्किँदै गर्दा एक्सिडेन्ट भइरहेको हुन्थ्यो होला होइन र है। अनि सबै कुरा समस्या समस्या होइन, खर्च भइरहेको हुन्थ्यो होला, अल्छी भइरहेको हुन्थ्यो होला, अब नरिसाउनु होला, पेट पनि लागिरहेको हुन्थ्यो होला होइन। मेरो जस्तो स्याप चाहिँ नि दाबिले शरीर होइन, फुर्ती फार्ती, अहिले चामे रुख पनि सुरु चढिहाल्छु होइन। यति मात्र होइन, कुद्दै कुद्दै कोकाको शीर्षमा जाउँ भनेर चाहिँ नि रेस लगाउँदाखेरि पनि म नाइ भन्दिनँ, भन्छु त। तपाईँहरू को को नाइ भन्नुहुन्छ? एनिवे, हेल्थ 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 हामीले चाहिँ नि होइन राम्रो बनाएका छौँ, तपाईँको स्वास्थ्य बनेको छ। आज पसिना बगाउनु भयो नि, तपाईँलाई त पसिना बगाए दुःख पाएँ, तपाईँको स्वास्थ्य राम्रो छ। अब एकछिन गएर स्याट नुहाउनु त कस्तो फ्रेस हुन्छ होइन, त्यो फ्रेसनेस त्यसै आउँछ, हावामा आउँदैन। त्यसले गर्दाखेरि होइन स्वास्थ्यको लागि हामीले श्रम गरिरहेका छौँ। एकछिन है, एकछिन है, स्वास्थ्यका लागि हामीले श्रम गरिरहेका छौँ, विकासका लागि श्रम गरिरहेका छौँ, यहाँ देखिरहेका छौँ। साथै समाजका लागि श्रम गरिरहेका छौँ। ध्यान दियो एकछिन। हामीले श्रम अभियान नचलाउने हो भने तपाईँ हामी चिनजान हुँदैन थियो, हुन्थ्यो र? समिताजीलाई म चिन्थेन, उहाँ झापा भद्रपुरको, म धरान बुद्ध चोकको, किन चिन्नु बेकारमा? आवश्यकता के छ र उहाँसँग भेट्ने होइन? न म उहाँ चाहिँ नि मेरो पालिकाको सेवाग्राही, न म उहाँको मेयर होइन, पालिकाको मेयर। तर यो श्रमदानले हामी सबैजनालाई मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई जोडेको छ। हामी माझ काठमाडौँबाट चाहिँ हाम्रो बिजय घिमिरे सर आउनुभएको छ, उहाँलाई म परिचय गराउन चाहन्छु। यता आउनु होला तपाईँ है। ल, र उहाँ यस्तो व्यक्तित्व जो चाहिँ तपाईँको छ भने सगरमाथाको चुचुरा उहाँ पुग्नुभयो। सगरमाथाको चुचुरा पुग्ने मान्छे भनेको त्यो चाहिँ चान्चुने मान्छे होइन, हो त? होइन। कोही मान्छे यहाँ कोका खोलाका पाइप हेर्न आइजन भन्दा त सक्दिनँ, धेरै टाढो छ भन्छ, कहाँ सगरमाथाको चुचुरा होइन? र उहाँले चाहिँ नि तपाईँको चाहिँ होइन त्यहाँ चढ्नुभयो र त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ अब यो हाम्रो श्रम अभियान को नामलाई पनि उहाँले चाहिँ नि त्यो चुचुरामा पुर्याउनु भयो है। हर्क साम्पाङको फोटो भन्दिनँ म, त्यो श्रमदाताको फोटो हो होइन। मैले श्रमदान नगरेको भए, तपाईँहरूले मलाई श्रमदानमा नसगाएको भए, तपाईँहरू श्रमदानमा नआएको भए हाम्रो श्रमदान भन्ने अभियानले यत्रो व्यापकता पाउने थिएन। यो व्यापकता नपाएको भए हर्क साम्पाङ भन्ने जस्तो मेयर त तपाईँको 753वटा पालिकामा 753 जना छ, त्यसको के सनी नगरी। त्यसले गर्दाखेरि त्यो हर्क साम्पाङ भन्ने एउटा श्रमदाता हो है, त्यसको प्रतिनिधि पात्र नेतृत्व भएको कारणले उहाँले जुन मेरो फोटो त्यहाँ लगेर राख्नुभयो त्यो सबैजना तपाईँहरूको फोटो हो है। तपाईँहरू सबैजनाको फोटो उहाँले चाहिँ नि होइन लगेर चाहिँ चुचुरा चढ्नु भएको छ। उहाँलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ। र शब्दले मैले अघि खदाम लगाइदिएँ कि क्या हो ग्रिन टीमा चाहिँ होइन, शब्दले उहाँलाई हार्दिक सम्मान हामी गर्दछौँ र सधैँभरि हामी यसरी नै जुटिरहौँ। काम गर्ने मान्छे हौँ हामी, काम मात्रै गर्दैनौँ, कुरा पनि अलिअलि गर्नुपर्छ होइन। लाटा जस्तो काम मात्रै गरेर पनि हुँदैन, त्यसले गर्दाखेरि अलिकति बोलेको केही सुन्नुहोस् भनेको होइन। अब तपाईँहरू पनि बोल्नुपर्छ। मैले अस्ति गुरु पूर्णिमाको दिनको होइन उसमा पनि भनेको थिएँ, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाइरहेको छु, पौरखी बन्न सिकाइरहेको छु, अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु है। तपाईँ आफ्नो हक अधिकारको लागि बोल्न सक्नुहुन्न भने तपाईँलाई चोर फटाहरूले ठगी नै रहन्छ है, तपाईँले अन्याय गरि नै रहन्छ, तपाईँलाई विभिन्न खालका छैन होइन उत्पीडनमा पारि नै रहन्छन्। त्यसले गर्दाखेरि अब तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नु पनि पर्छ। र म श्रमदाताहरूलाई होइन काम मात्रै गर्ने एउटा औजारको रूपमा होइन, आफ्नो हक अधिकार, आफ्नो चाहिँ नि तपाईँको सम्पूर्ण कुरा जुन एउटा 21औं शताब्दीको नागरिकले पाउनुपर्ने हो, ती सम्पूर्ण चाहिँ कुराका लागि बोल्नका लागि पनि म होइन सिकाउन चाहन्छु, प्रेरित गर्न चाहन्छु। सही सत्य कुरा बोल्नुहोस्। तपाईँको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ। जे पाए त्यही बोलिराख्ने होइन। म यहाँ कति भन्छु चुप लाग्नु चुप लाग्नु भनिराखेको छु है, त्यो तपाईँको त्यो कन्भर्सेसनमा केही पनि इम्पोर्टेन्ट कुरा छैन मैले जहाँसम्म बुझ्दा। कि त खाने कुराको कुरा छ, कि त छिमेकीको कुरा छ होइन, कि कसले के लुगा लायो भन्ने कुरा छ, छैन। त्यस्तै मात्रै धेरै बोल्छौँ हामी होइन र? हो, योजनाका कुरा छ कुनै छैन होइन। तपाईँहरूलाई म योजनाका कुराहरू बोल्नका लागि अनुरोध गर्न चाहन्छु। देशमा के हुँदैछ त्यो कुराको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको हक अधिकारको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु होइन। साइडमा हावामा बे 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 नभनिरहँ है। तपाईँहरूले एकअर्कामा बोल्ने कुरा त त्यत्रो ठुलो इम्पोर्टेन्ट म्याटर जस्तो मलाई चाहिँ लाग्दैन है। के बोल्नुहुन्छ बोल्नुहुन्छ, चुप लाग्नु न, चुप लाग्नु भन्नुपर्छ मैले 15 चोटि, अनि मात्रै चुप चाहिँ लाग्नुहुन्छ है। छैन, केही इम्पोर्टेन्ट कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। नरिसाउनु, तर म त अब खस्रो मस्रो भनिहाल्छु। अबदेखि चाहिँ तपाईँहरू बोल्दाखेरि पनि मैले भने तपाईँको बोलीमा सन्देश हुनुपर्छ, हरेक शब्द तपाईँको मुखबाट निस्केको सन्देश हुनुपर्छ। त्यो सन्देशमा तपाईँको देश हुनुपर्छ, हाम्रो देश हुनुपर्छ, त्यो पनि म भन्न चाहन्छु। र हामी सबैजना मिलेर अब एउटा शक्ति निर्माण गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। मैले चाहिँ नि हाम्रो अगुवा साथीहरूलाई भनिरहेको छु है, अब हामी एउटा सङ्गठन पनि दर्ता गर्दैछौँ, त्यसका लागि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन तपाईँको चाहिँ नि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सत्य भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चिज छ, म त्यो पनि भन्न चाहन्छु। र अब हामी बिस्तारै अब यति भन्दै गीत गाउँदै गाउँदै होइन चाहिँ नभन्नु है है, इम्पोर्टेन्ट टपिक हुनु पर्यो, तपाईँको कन्भर्सेसनको इम्पोर्टेन्ट टपिक हुनु पर्यो होइन। बोली चाहिँ राखेकै हुन्छौँ हामी, तर के बोल्छौँ बोल्छौँ होइन, त्यो के बोल्छौँ हौ, के बोल्छौँ बोल्छौँ है, मसानले बात मारेको जस्तो होइन भन्दै थियो। म त उसभित्र है जङ्गलमा जाँदै थिएँ भन्थ्यो उहिले उहिले हाम्रो बाबु बाजेले भन्दै थियो अरे कि अब त्यो के भनेको भने त्यो मसानले भात मारेको भन्थ्यो। मसानले बात मारे जस्तो कुराहरू गर्नु हुँदैन, इम्पोर्टेन्ट कुरामा मात्रै बोल्ने है, म त्यो पनि भन्न चाहन्छु होइन, एजेन्डाहरूमा बोल्ने हो। अब हामी सबैजना त्यस्तो बन्नुपर्छ। म एकचोटि फेरि पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो समिताजी, हाम्रो विजय सर लगायत सम्पूर्ण आज चाहिँ नि पहिलो दिन आउनुहुनेहरूलाई पनि धन्यवाद छ, सधैँभरि आइराख्नुहुनेहरूलाई पनि धन्यवाद छ होइन। र धरानमा बसेर होइन अथवा नेपालमा कहीँ कतै बसेर हाम्रो श्रमदानको विरोध मात्रै गर्ने अल्छीको राजाहरू होइन लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु है। अल्छीको राजा अल्छीको रानीहरू हुनुहुन्छ नि त है, उहाँहरूलाई पनि भन्न चाहन्छु त्यसो नगर्नु होला। तपाईँहरू पनि श्रमदानमा आउनुभयो भने केही कुरा सिक्नुहुनेछ, केही कुरा दिनुहुनेछ देशका लागि। यति भन्न चाहे। नमस्कार छ, जय होस् सबैको, धन्यवाद। र हाम्रो औजारहरू सबै।